다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई के गर्नुहोस् त, छान्नुहोस् भनेर भनेको छ। के रहेछ सबैभन्दा पहिला एक नम्बर हेर्नुहोस्। यहाँ के देख्नुभयो तपाईँहरूले? यो फ्योजी हो नि है। फ्योजी मध्ये के फ्योजी हो त? यो ख्यङ्गो फ्योजी हो। ख्यङ्गो फ्योजी भन्नाले केलाई बुझ्नुपर्छ हामीले? यसलाई सावधानी, सावधानी वा चेतावनी हो। ख्यङ्गो भन्ने बित्तिकै के हो त? सावधानी वा चेतावनीको चिन्ह हो यो है। सावधानी वा चेतावनीको चिन्ह हो। त्यसको मतलब चाहिँ हामीले के बुझ्नुपर्छ त? ट्रायङ्गुलर भित्र, तीन कुने चित्रभित्र पहेँलो ब्याकग्राउन्डमा भएको कालो रङ्गको चित्रले त्यहाँ त्यो हुने भएकोले त्यसबाट हामी सावधानी हुनुपर्छ भन्ने अर्थ राख्छ नि हो। त्यहाँ त्यो भएकोले जस्तै निर्माण स्थलको चित्र राखेको छ, त्यो निर्माण भइरहेको ठाउँ हो, त्यो निर्माण भइरहेको कुराबाट हामी जोगिनुपर्छ भनेको हो नि हो। जस्तै छाङ्गेमुल छुई भनेर पढाएको थियो हामीले, त्यो भनेको यो त्यहाँ के अगाडिपट्टिको अवरोधको चित्र हुन्थ्यो नि, त्यो अगाडिपट्टि अवरोध हुन्छ जसबाट हामी के हुनुपर्छ, सावधानी हुनुपर्छ। हामी त्यो चित्रमा भएको कुरा चाहिँ त्यहाँ हुन्छ र त्यसबाट हामीले चाहिँ के गर्नुपर्छ, सावधानी अपनाउनुपर्छ भन्ने कुरालाई जनाउने चिन्हलाई हामी ख्यङ्गो फ्योजी भन्ने होइन। ल त्यसो हो भने यहाँ के छ, छिगेछा छ। अब यहाँ हेर्नुहोस्, सानवयोङ उनबान खिगी उद्योगमा प्रयोग गरिने हो, औद्योगिक क्षेत्रमा प्रयोग गरिने उनबान खिगी, उनबान भनेको ओसार पसार गर्ने मेसिन, थानिल्सु अपसुम निदारे ओहोर दोहोर गर्न सक्दैन अरे, त्यस्तो कुरा भन्छ। अपसुम निदा भन्ने ठाउँ जति त जिमासेयो अप्ता भनेको सबै खुम्जीमा होइन, यसले खुम्जीलाई जनाएको हो त होइन नि, भनेपछि यो मिल्यो त मिलेन। अब हेर्नुहोस्, छिगे छारो उनबान आजी मासयो, छिगेछाद्वारा ओहोर दोहोर नगर भन्छ, अर्थात् के नगर, सार नसार भन्छ। उनबान आधा भने के गर्नु, सार्नु, ओसार पसार गर्नु। छिगेछाद्वारा ओसार पसार नगर भन्छ। अब यसको मतलब यहाँ त छिगेछाद्वारा ओसार पसार नगर भने हो त, छिगेछा चाहिँ हिँड्छ, तिमी चाहिँ त्यो छिगेछाबाट होसियार हौ भनेको हो नि त होइन। यो चित्र के को छ, छिगेछाको छ। त्यहाँ छिगेछा हिँड्छ, तिमीहरू के गर त, त्यो छिगेछाबाट चाहिँ होसियार हुनु भनेर भनेको हो नि। बुझ्नुहुन्छ? ल बुझ्नुहुन्छ भने अब यो त मिलेन। अब अर्को हेर्नुहोस् के छ त, छिगेछागा थानिनुन कोसिनिका, छिगेछा ओहोर दोहोर गर्न सक्ने स्थान भएकोले हो, के गर्न सकिने त, छिगेछागा थानिनुन कोसिनिका, छिगेछा ओहोर दोहोर गर्ने ठाउँ भएकोले छोसिम हासेयो, होसियारी हुनुहोस् भनेको छ। हो नि, यो छिगेछा छ, यहाँ यही चिज हुन्छ नि त, यहाँ यही चिज हिँड्छ, जसको कारणले हामी के हुनुपर्छ त, होसियारी हुनुपर्छ भनेको हो नि त। बुझ्नुभयो? अब अर्को के रहेछ त, छिक्चाङिनी छायुरोपके थानिल्सु इसुम्निदा, कार्यस्थलका कर्मचारीहरूले छायुरोपके भनेको कसरी त, एकदम स्वतन्त्र तवरले के गर्न सक्छन् रे त, थानिल्सु इस्सयो, ओहोर दोहोर गर्न सक्छन्। सक्छन् त? सक्दैनन् नि। जहाँ छिगेछा हिँड्छ त्यसको मतलब त्यहाँ त्यस्तो लेखेको ठाउँमा चाहिँ ए मन परी ढङ्गले आफ्नो त छायुरोपके स्वतन्त्र तवरले हिँड्न सकिन्छ त? सकिँदैन। भनेपछि यो पनि मिल्यो त, यो पनि मिलेन। मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त, 3 नम्बर रहेछ। अब त्यसभन्दा पछाडि हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा यहाँ एउटा डिस दिएको छ, एउटा खानेकुराहरू दिएको छ है। ती खानेकुराहरू हेर्दाखेरि तपाईँले अब यो अहिले चाहिँ पहिला पहिला चाहिँ तपाईँको पेपर इक्जाम हुँदाखेरि चाहिँ यस्ता चिजहरू आउँदैन थिए होइन, कण्ठ गर्नु पर्दैन थियो। अब त तपाईँको ट्याबमा त यस्तै कलरफुल चित्र आउँछ नि त। आइसकेपछि खानेकुरालाई पनि अब नाम मात्रै जानेर भयो त, नामसँगै चित्र कस्तो हुन्छ नि जान्नु पर्यो नि होइन। ल अब हेर्नुहोस् यहाँ के देखिन्छ, अलिकति भात देखिन्छ, या अनेकन अरू चिजहरू, यहाँ कागती जस्तो देखिन्छ, यहाँ चाहिँ त्यो फेचुहरू काटेर राखे जस्तो देखिन्छ, यहाँ देखिन्छ नि यस्तो होइन। अब यो के हो भन्ने कुरा चाहिँ अब तपाईँले यसमध्येबाट जान्नु पर्यो। सबैभन्दा पहिला तपाईँको यहाँ फिबिम्बाप राखेको छ। फिबिम्बाप मिक्स राइस, मिक्स राइस भनेको त्यो मिक्स छ त, छुट्टै छुट्टै छ नि, मिक्स छ त छैन। भनेपछि यो फिबिम्बाप भयो त। फिबिम्बाप त कचौरोमा त्यही भातमाथि एउटा अन्डा अनि अलिकति अर्को अलिकति सस जस्तो राखेको न हुन्छ, जसलाई हामीले के भन्छौँ? बिबिम्बाप भन्छौँ। भनेपछि यो बिबिम्बाप हो रहेछ त, यो त होइन रहेछ। अब हेर्नुहोस् है, किम्ची चिगे रे, के यहाँ चिगेको आइटम देख्नुहुन्छ? किम्ची चिगे भन्ने बित्तिकै केमा आउनुपर्छ? डेक्चीमा आउनुपर्छ हो, भनेपछि नेम्बीमा आउनुपर्छ, त्यहाँ छ त त्यो पनि त छैन। भनेपछि अब अर्को हेर्नुहोस्, थोन्कासु। थोन्कासु भने के? थोन्कासु के हो? थोन्कासु भनेको यही थोन्कासु, थोन्कासु भनेको यही थोन्कासु। के थोन्कासु भनेर हुन्छ? यही एउटा डल्लो भात, अलिकति यो, अलिकति यो, अलिकति यो राखेको के रहेछ? यो चाहिँ थोन्कासु रहेछ हो। अब अर्को छ थाङसुयुक भनेको छ नि, थाङसुयुक भनेको पोर्क चिल्ली भनेको यो चाहिँ हो। चिकन चिल्ली चाहिँ खाछौ तिमीहरूले, पोर्क चिल्ली भनेको त्यो चाहिँ है, पोर्क चिल्ली। चिकन चिल्ली भन्दा मिठो चिज भनेको थियो है। टेस्ट गर, तिमीहरूले पनि टेस्ट गर है। के रहेछ थाङसुयुक भनेको के रहेछ त? पोर्क चिल्ली रहेछ, चिल्ली आइटम हो यो है। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। बुझ्नुभयो? ल, त्यसो भए पछाडि अब हामी 13 नम्बरमा जाउँ न, के सरी 3 नम्बरमा। 13 नम्बर यति छिटो जान पाए त कति काइता हुन्थ्यो नि है। कति नम्बरमा? 3 नम्बरमा जाउँ, के रहेछ हेरौँ सबैभन्दा पहिला। हेर्दाखेरि यहाँनिर एउटा छैन थोपले काटिरहे जस्तो देखिन्छ हो। छैन थोपले के गरिरहेको जस्तो लागेको छ त? त्यो चेनाराले टुक्रा बनाइराखेको छ। हामीले पढेका छौँ नि, के पढेका छौँ? यो फलमोक छागप चुङ्गेछ। फलमोकको कामहरूमध्ये के के गर्नुपर्छ भनेको छ सबभन्दा पहिला हामीले 1 नम्बरमा रुख ढाल्ने कामलाई के भन्ने? रुख ढाल्ने छोजे के भन्ने हो? फलमोक गर्ने, रुख सिङ्गो रुख ठडिएको रुखलाई ढाल्ने फलमोक गर्ने। त्यस पछाडि बल्ल हामी के गर्ने? छोजे गर्ने। छोजे भने के? हाँगाहरू काट्ने र लामा लामा गाडीमा हाल्न सक्ने गिन्डाहरू बनाउने हो। अनि छोजे भन्दा पछाडि के गर्ने हामीले? छिप्चे गर्ने, एक ठाउँमा के गर्ने? सङ्कलन गर्ने। अनि त्यसभन्दा पछाडि अन्तिममा हामीले के गर्ने त? हो, के गर्ने? उन्जे गर्ने। उन्जे गर्ने भने के गर्ने? सार्ने वा ओसार पसार गर्ने हो। त्यो पछाडि जब हामी कहाँ लगेर राख्ने यसलाई? छिप्चे जागमा लगेर सङ्कलन ठाउँ गर्ने ठाउँमा लगेर राखिन्छ नि, बल्ल त्यहाँबाट चाहिँ के गरिन्छ त? थोमाङनेगी गरिन्छ। थोमाङनेगी भने के हो? के गर्ने? गिन्टाहरू बनाउने, साना साना आवश्यक पर्ने टुक्राहरू बनाउने कुरालाई चाहिँ के भन्छ हामीले? थोमाङनेगी भनेर भनिन्छ हो। अब यहाँनिर हेर्नुहोस् के रहेछ। अब यहाँबाट हामीले पत्ता लगाउनु पर्यो हो। के भनेको छ हेर्नुहोस् त, फलमोक हादा भन्यो। फलमोक भनेको रुख ढालेको छ अरे, रुख ढालेको छ यहाँ छैन नि है। अब अर्को भन्छ छोजे हादा भनेको छ। छोजे हादा भने के गर्ने? हाँगा अघि भर्खर भनेन, हाँगाहरू काट्ने र लामा लामा छिप्चे गर्नको लागि हामीलाई सजिलो हुने खालको चाहिँ गिन्डा बनाउने भने होइन, त्यो हो त। यहाँ यत्रो लामो लामो गिन्डा बनाएको त यहाँ त यत्रो यत्रो 3-3 फिटको बनाएको जस्तो देखिन्छ नि त हो। त्यसलाई छोजे भन्न पाइयो त? पाइएन। अब अर्को हेर्नुहोस् है, थोमाङुल नेदारे टुक्रा टुक्रा गिन्डा गिन्डा बनाएको छ, बनाएको छ नि त। अब हेर्नुहोस् अर्को के छ त? के रहेछ त? खाजिरुल छिदा, हाँगाहरू काटिरहेछ। यहाँ हाँगा काटेको छ त? छैन नि त। भनेपछि एन्सर कुन चाहिँ हुँदो रहेछ त? हो, सामन थोमागुल नेदा, टुक्रा गिन्डा बनाएको, टुक्रा बनाएको। बुझ्नुहुन्छ? ल, त्यसो हो भने 4 नम्बरलाई हेरौँ। अब 4 नम्बरको चाहिँ के छ? यहाँ खोङ्गोन छ, यहाँ मान्छे छ है। अब यो भनेको चाहिँ खङ्गोने खादा हो रे, खायो हो रे, पार्कमा जान्छ रे, जान्छ यो मान्छे जान्छ, आउँछ नि त हो, आउँछ नि त। यसरी हेर्दाखेरि यो मान्छे म भएको ठाउँमा पार्क छ नि, यो मान्छे मतिर आएको होइन, यो गएको हो, यो मान्छे यतातिर आइराखेको होइन यो, अनि यसलाई जान्छ भनेर भयो, पार्कमा आउँछ हो नि त यो त। भनेपछि यो मिलेछ त? मिलेन हेर्नुहोस्। अब अर्को उन्दोङ हादारे, यसले यहाँ व्यायाम गर्छ, एक्सर्साइज गर्छ अरे, एक्सर्साइज गरेको छ त? छैन। अब अर्को हेर्नुहोस्, यो त हुने कुरै भएन। खोङ्गोने भयो हो, के गर्छ रे? पार्कमा आउँछ रे, आएको छ, आएको छ नि त, पार्कतिर आइराखेको छ नि त हो। अनि अर्को खोङ्गोनुल चेर्य भयो रे, पार्कलाई यस्तो आँखा तरेर छटक्कै आँखाले हेर्छ रे, जस्तो आँखाले हेर्छ हेर्नुहोस् न, हामीलाई के मतलब, उता आएको हो नि त। त्यो यसको यो आँखा के यहाँनिर चेहरा फोदा छ, छर्के आँखाले हेरेको छ? छैन नि त। एकदम रिसाएको आँखाले, यो आँखी भाउ पनि माथि माथि पुगेको आँखाले हेर्ने होइन चेहरा फोदा भने, या चेहरा फोदा गरेको छ त्यसले? छैन भने के गरेको छ यसले? खोङ्गो भने वायो पार्कमा। अब यो कुरा चाहिँ मैले पटक पटक भनेको छु तिमीहरूलाई, पटक पटक है, पटक पटक भनेको छु भनेको कसरी भनेको छु त? यहाँ हेर्ने, जस्तै यो उइछीको विषयमा यहाँ यास लेखेको एउटा मान्छे हुन्छ हो, यसले हेर्ने हो नि त। यो उइछीलाई हेर्दाखेरि यदि अनुहार यसकोतिर फर्किएको छ भने उइछीतिर लोकेसनतिर उसको अनुहार चाहिँ यस्तो परेको अनुहार यस्तो गरेर यस्तै खालको अलि नाक ठप्रक्क परेर अनुहार पारेर हो, यतातिर जतातिर उइछी हो त्यतातिर फर्केको छ भने त्यो ओदा हो, ओदा। त्यसको अपोजिटतिर फर्किएको छ भने चाहिँ जहिले पनि फेरि अपोजिटतिर फर्केको छ भने चाहिँ के त? खादा, अनुहार हेर्ने। अहिले यसले भनेको उइछी के हो? खोङ्गोन हो नि त। यसले भनेको उइछी लोकेसन के हो? खोङ्गोन हो। यो खोङ्गोनतिर यसको अनुहार फर्केको छ कि अपोजिटतिर फर्केको छ? त्यतातिर फर्केको छ। त्यो भएपछि ओदा हुने भयो नि त। यदि ऊ उतातिर फर्केको थियो भने के हुन्थ्यो? त्यो के हुन्थ्यो? खोङ्गोनेसा खादा हुन्थ्यो। फेरि खोङ्गोने खादा त हुँदैन थियो नि त, किन? तर फेरि कस्तो भयो हुन्थ्यो? फेरि यो मान्छे यहाँनिर थियो, यहाँनिर थियो यो मान्छे, र यताबाट क्यामेराले खिचेको थियो हो, यो मान्छेको पिछाड मात्रै देखिन्थ्यो, पछाडिपट्टि मात्रै देखिन्थ्यो, उसको अनुहार चाहिँ यता खोङ्गोनतिर फर्केको थियो, चाहिँ के हुन्थ्यो त्यो? फेरि खोङ्गोने खायो हुन्थ्यो नि, पार्कमा गएको भन्ने हुन्थ्यो नि। बुझ्नुभयो? त्यो कुरालाई चाहिँ एउटा कुरालाई याद गर्नुपर्छ। सजिलो सजिलो तर के गर्ने, बिग्रिने कुरालाई याद चाहिँ हामीले बढी ख्याल गर्नुपर्छ। गाह्रो कुरा बिग्रिँदैन है, इक्जाममा गाह्रो कुरा बिग्रिँदैन। इक्जाममा बिग्रिन्छ त के? सजिलो कुरा बिग्रिन्छ। आल्गेची? ल, त्यसो हो भने अब हामी 5 नम्बरमा जाउँ। अब हेर्नुहोस् के रहेछ। थाउमचुङ दिएको मध्ये मिचुलछिन फुबुनी अन्डरलाइन गरेको पार्टसँग मान्नुन भनेको मिल्ने गसुन मोसुमनिका कुरा चाहिँ के हो भनेर भनेको। अब 1 नम्बर हेर्न पर्यो। हाङ्गुङमारी कोरियन भाषा अर्यवस, गाह्रो वा कठिन भएर, कस्तो भएर त? गाह्रो भएर, कठिन भएर साजनुल छाजु छाजा भासुम्निदा साजन डिक्सनरीलाई छाजु प्राय छाजा फासुम्निदा खोज्छु हो। डिक्सनरीमा शब्दहरू खोज्छु भनेको, डिक्सनरी हराएको डिक्सनरी खोज्छु भनेको हो त? होइन नि। कोरियन भाषा गाह्रो भएर डिक्सनरीमा त्यसका शब्दका अर्थहरू खोज्छु भनेको हो नि त, होइन? भनिसकेपछि यो मिल्दो रहेछ, यो त मिल्दो रहेछ हो। अब हेर्नुहोस् है, अब अर्को हेर्नुहोस् के छ 2 नम्बरको। अझै छिनगुरुल मान्नास, हिजो चाहिँ साथीलाई भेटेर, हिजो चाहिँ साथीलाई भेटेर छङमाल साँच्चैकै छुलगप सुम्निदा, छुलगप सुम्निदा साँच्चैकै रमाइलो हुन्छ, हुन्छ। हिजो साथीलाई भेटेर साँच्चीकै रमाइलो हुन्छ, कुरा मिल्छ। अगाडिपट्टि अझै भनेको पास्ट, पछाडिपट्टि अनि यहाँ के छ चाहिँ यो छुलगप सुम्निदा भनेको चाहिँ के त प्रेजेन्ट। अनि हिजो साथीलाई भेटेर आज रमाइलो हुन्छ त? हुन्छ त? त्यतिखेर रमाइलो भयो नि भयो, सकिन सक्यो, अहिले त केही चिजै बाँकी रहँदैन नि। भनेपछि यो मिल्दो रहेछ त? मिल्दो रहेनछ। अर्को हेर्नुहोस् त, यी सिगानी अपसस, सिगानी अपसस समय नभएर, समय नभएर शिक्षारुल आनमक सुम्निदा भात खान्न भन्न पाइन्छ? आन मकसुम्निदा, आन मकसुम्निदा खान्न पाइन्छ?
मुत भएको मिल्थ्यो कि?
हो हो। किन समय नभएर नेपाली हो त, ए समय छैन म भात खान्न भन्दा हिँड्न नि पाइयो हो। तर खासा कुरो के हो भन्दा जहिले पनि के बुझ्नुपर्छ त भन्दा यहाँनिर बा चाहिँ समय नभएर चाहिँ उसले कहिले पनि भात नखाने होइन, खान नभ्याउने हो। मोत मक्सुमिदा, मोत मक्सुमिदा, भात खान सक्दिनँ वा भ्याउँदिनँ भन्नु पर्यो नि। तर यहाँ भात खान्न भन्न पाइयो त? नेपालीमा त पाइयो, तर जहिले नि आश असमा प्रायस आन लगाउन पाइँदैन, मोत लगाउनु पर्छ। उसको न्युन्यल हो नि त, उसको क्षमता हो नि त, उसले गर्ने सिगान उसो समय नभइसकेपछि उसले भात न, अब भात खान न के अरे नखाएर भयो त, समय भएन भनेर भात त खानु पर्यो नि, त्यतिखेर खान भ्याउँदिनँ भन्नु पर्यो नि, खान सक्दिनँ भन्नु पर्यो नि हो। के गर्नु पर्यो यहाँनिर चाहिँ शिक्षा रुल मोत मक्सुमिदा, भात खान सक्दिनँ अहिले चाहिँ भनेको हो नि त। ल अब अर्को के छ फेरि, फिका वास के गरेर पानी परेर उसानुल आन खाजीको वासुमिदा, पानी नपरेर छातै नलिकन गरेर भयो, मिल्छ कुरो। पानी नपरेर पो छाता नलिकन आउँछ, पानी परेपछि त छाता लिएर आएँ भन्न पर्यो नि। मिल्छ त? पानी नपरेर छाता के अरे पानी परेर छाता नलिकन आएँ, मिल्छ कुरा? मिल्दैन नि त। भनेपछि के चाहिँ हुने भयो त एन्सर चाहिँ नि कति रहेछ? 1 입니다। कुदाउँ अब 6 नम्बरलाई हेर्ने, यहाँ हेर के छ, 친구가 숙제를 해서 साथीले होमवर्क गरेर के भयो त? छदो मैले पनि खाच्छी हेस्सयोदा रे, हेस्सयोदा हुन्छ, हुन्छ हेस्सयोदा? यस्तो त सुनेकै छैन नि त, यस्तो क्रियापद सुनेको छ? हेस्सयोदा, मगयोदा, खायोदा पद छ त? छैन नि। भनेपछि यो मिल्यो त? मिलेन। ल अब अर्को हेर्नुहोस् है, आबोजी केस छेगुल छएगे इल्गु र छुस्यसुम्निदा। आबोजी केस र पछाडिको छुस्यसुम्निदा मिलेको छ आबोजी केससँग, तर आबोजी केस छरुल, आबोजीले मलाई के त छेगुल किताबलाई र छरुल भन्दा छेगुल किताबलाई छएगे मलाई चाहिँ इल्गु र पढ्न भन्ने बित्तिकै मिल्यो। अब यो र उर लाएका वाक्यहरूको अन्त्य चाहिँ थोङजाक थोङसामा हुन्छ त? इदोङ थोङसामा पो हुनु पर्थ्यो। भनेपछि अनि छुदा भनेको त आएको छुदाबाट आएको होइन यो, भनेपछि यो भन्न पाइन्छ त? पाइँदैन। भनेपछि यसलाई पनि इन्टु गर्ने, त्यहाँ मिलिक्क जान्छ कि हेर है तिमीहरूले फेरि, हो नि त, मैले नभने नै हेरेर हुन्छ, तिमीहरूको आँखा आधी मात्रै र आधी त्यहाँतिर हुन्छ है। ल यहाँ हेर अर्को, यो पनि मिलेछ त? मिलेन छ। अर्को हेर्नुहोस्, फिगोनेछ, फिगोनेछ भने के त? थकित भएर, थकित भएर छिबे इल्चिक थोरा वासमिता, घरमा सबेरै फर्किएर आए हुन्छ, हुन्छ नि त। थकित भएर थप काम नगरिकन डाइरेक्ट कहाँ आए? घरमा फर्केर आए भन्ने त भयो। अब अर्को हेर्नुहोस् के रहेछ त फेरि, फिगा वास पानी परेर फाक्के नागाजी आङ्खो बाहिर नगइकन छिबेस अप्ससुमिदा। मिल्छ? पानी परेर बाहिर नगइकन घरमै भइन, कस्तो शब्द भयो यो, कस्तो वाक्य भयो, कुरा मिल्छ है? पानी परेर बाहिर नगइकन घरमै भइन, मिल्यो? घरमै भए घरमै बसे पो भन्नु पर्छ नि हो, तर अप्ससुमिदा मिल्छ त? मिल्दैन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? साम्बन इम्निदा। इजी छ तर बिगार्नु चाहिँ भएन है। अब हामी 7 नम्बरलाई हेरौँ, एकदमै यो सजिलो खालको छ। के को बारेमा रहेछ हेर्नुहोस् त। थाम आन्नेमुनुल इल्को दिएको आन्नेमुल हेर्नुहोस् र मान्नुन गसोल खोरुसिप्सियो मिल्ने कुरालाई छान भनेर भनेको छ। अब यहाँनिर हेर्नुहोस्, फादा उइएसए छुल्गउन छुवक हो, समुद्र माथिको अर्थात् समुद्रसँगको भनेर नि भयो। के रहेछ त? रमाइलो स्मरण, छुवक, छुवक भनेको सम्झना वा स्मरण भनेको होइन, हामीले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, यो एउटा यो हेर्दा के देखिन्छ, एउटा अन्यमुन जस्तो देखेन, समुद्र माथिको चाहिँ एउटा रमाइलो स्मरण गर भनेर विज्ञापन गरेर त हो नि हो। ल यहाँ हेर्नुहोस्, यहाँ के के पाइन्छ अरे त भन्दा आरुमदाउन याग्यङ, मनोरम खालको, सुन्दर खालको, या भनेको यागान, यागान हो रात्रिकालीन, अनि ग्यङ भनेको खुग्यङ अवलोकन, रात्रिकालीन अवलोकन हो। के रहेछ त? म कस्तो खालको आराम डाउन भनेको कस्तो सुन्दर खालको रात्रिकालीन अवलोकन हुन्छ अरे हो। एउटा काम यो गराउने रहेछ यिनीहरूले यो विज्ञापनबाट। अर्को हेर्नुहोस् त, ह्वानसाङ जकिन फुलकोत्स्यो, ह्वानसाङ जकिन भव्य खालको, भव्य खालको फुलकोत्स्यो, फुलकोत्स्यो भनेको लाइटिङहरूको सो, लाइटिङ सो भनेको, लाइटिङ सो भनेको हिजो विराटनगर र सुदूरपश्चिमको बिचमा म्याच हुँदाखेरि सुदूरपश्चिमले जितिसकेपछि त्यहाँ स्टेडियममा लाइटिङ गरेको थियो नि, त्यो झर झर आगो माथि गएर बल्दै झर्दै गएर देखाएको थियो, थिएन भने यहाँ हेर्ने कस्तो हुँदो रहेछ, नभए देखाइदिउँ न म तिमीहरूलाई। हो, लाइटिङ सो भनेको लाइटिङ त्यो झर्र बाल्ने एउटा टाइपको केमिकल टाइपको हुन्छ, त्यसले चाहिँ तलदेखि उज्यालो पार्दै माथि त्यहाँ चाहिँ त्यो लाइटिङ गर्ने भनेको के हो, त्यो लाइटिङ सो, सो भनेको सो, SHOW so भनेको है। अनि अर्को हेर्नुहोस्, मासिनुन शिक्षा, मिठा खानेकुरा। यहाँ यो तिनवटाको बारेमा ख्यङ्गम गर्न सकिन्छ अरे। के के को बारेमा? एउटा चाहिँ रात्रिकालीन परिदृश्य हेर्न सकिँदो रहेछ हो, अनि अर्को चाहिँ भव्य खालको तपाईँको आगोहरू के लाइटहरूको बत्तीहरू बालेको सोहरू हेर्न सकिँदो रहेछ। बत्ती बाले भनेको सिम बाले भने होइन के, झर झर बालेर फालेको, त्यो चाहिँ आकाशमा पुगेर निलो रातो हरियो हुँदै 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 झर्दै आउँछ क्या त्यो, त्यस्तो खालको है। अनि अर्को खालको चाहिँ त्यहाँनिर अब के गर्न पाइन्छ त, मासिनुन उम्सिक पनि खान पाइन्छ अरे। अब त्यस पछाडि अब थमिनल छुलबाल कुन कुन टर्मिनलबाट चाहिँ प्रस्थान गर्न सकिन्छ भनेको यो चाहिँ हो, कुन कुन टर्मिनलबाट छुलबाल गर्न सकिन्छ त, प्रस्थान गर्न सकिन्छ त भन्दा एउटा छुदो भन्ने टर्मिनलबाट, छुदो हो देशैभरिको ठाउँबाट गरेको छ क्या हो। अनि अर्को थेजोङदेबाट, यी सब नामहरू हुन्। फेरि यो चाहिँ के हो भनेर सोध्यो भनेदेखि यो नाम हो, हो यो नाम अभिषेक भनेको जस्तो, अञ्जली भनेको जस्तो, विनिता भनेको जस्तो होइन, ऊ ठकुरी भाइ भने जस्तो, यो चाहिँ सबै आफ्ना आफ्ना नामहरू है। नामलाई त के भन्न मिल्छ त? मिल्दैन। मलाई प्रेम भन्यो भने के भनेर मेरो चाहिँ सोधेर भयो त? भन, प्रेम भनेको कोरियन भाषा पढाउने मास्टर, यति हो नि होइन। त्यसरी अर्थ लगायो भने फेरि अर्को चाहिँ हाई स्कुलमा पढ्ने विद्यार्थी पनि होला होइन। अर्को के रहेछ, बुरुन्दे भनेको नि अर्को एउटा त्यो के को टर्मिनलको नाम। अनि अर्को थोङबेकसम भनेको नि एउटा थोङबेकसम टापुमा रहेको एउटा के रहेछ त, टर्मिनल रहेछ। र अर्को यी ख्वाङ्गारी, ख्वाङ्गाली, ख्वाङ्गान र अरे ख्वाङ्गान देग्यो भनेको छ, यिनीहरू पनि के हो त, त्यही टर्मिनल नाम हो। टर्मिनलमा चाहिँ कति बजे पुग्ने त, अब फेरि टर्मिनलमा नि पुग्नु त पर्यो नि। टर्मिनलमा थोछाक चाहिँ कति बजे पुग्ने भनेर रहन्छ यहाँनिर सिधै त्यहाँ हामी कति बस्छौँ भन्ने कुरामा चाहिँ इबाक सामिल बस्ने रहेछौँ। हामी कति बस्ने रहेछौँ? इबाक सामिल। इबाक सामिल भनेको 2 रात 3 दिन बस्ने रहेछ। अनि यहाँ हुन्छ यी बेचु थोयोइल ओजन यल्सी छुलपाल, हरेक हप्ताको शनिबार 10 बजे चाहिँ यिनी यिनी टर्मिनलबाट छुलबाल हुन्छन्। यी सबै टर्मिनलहरूबाट हो, जो जहाँ जहाँ छ त्यही नै त्यही नै टर्मिनलहरूबाट छुट्छ। अर्को छ योगुम चाहिँ कति लाग्दो रहेछ त, खुमानोन लाग्दो रहेछ नि, 90,000 ओन लाग्दो रहेछ नि है। भनेपछि अब यससँग मिल्ने कुरा हामीलाई चाहिएको हो नि त, के रहेछ र त, यी साहुल तोङान ए 3 दिनसम्मको हारु इथुल साहुल नाहुल भनेर पढाएको छैन हो, थासे हुँदै गएको नि होइन। अब हेर के रहेछ, साहुल तोङाने 3 दिनसम्मको 여행을 알리고 있습니다. भ्रमणलाई जानकारी गराइरहेको छ अरे। छ इबाक सामिल भनेको साहुल भएन, 3 दिनसम्मको हो रहेछ त, हो रहेछ, यो त मिल्यो। अब अर्को हेर्नुहोस्, 일요일에 출발하면 आइतबार प्रस्थान गर्यो भने खुमानोनुल नेमेन थियो, 9 मान मात्रै दिए भने हुन्छ अरे। हो हो, के भन्छ, यदि हामी आइतबार जाने हो भने खुमानोन दियो भने हुन्छ अरे, 9 मान दियो भने हुन्छ अरे। हो, आइतबार जाने भने त यहाँ शनिबारको लागि चाहिँ 9 मान भने त हो यो होइन। अर्को हेर्नुहोस्, 일요일 오전에 출발할 수 있습니다. 일요일को बिहान हुन्छ र यहाँ छुलबाल प्रस्थान हुन्छ त? हुँदैन भनेकै छैन। थोयोइल भनेको छ, त्यो बिहान वा दिउँसो भनेकै होइन। साउल के अरे यो इबाग सामिल भएको कारण त्यो बिहानै हुन्छ भन्ने कुरा थाहा छ हामीलाई, होइन? ल अब अर्को हेर्नुहोस् है, होसु हुइएस छुलगोउन छुअकुल फोल्सु इस्मिदा। तालमाथि रमाइलो स्मरणलाई हेर्न सकिन्छ अरे, सकिन्छ? ताल हो त फादा भने होइन। भनेपछि यसको एन्सर कुन रहेछ त? 1 नम्बरको रहेछ। बुझिन्छ? अब हामी यहाँनिर हेरौँ 8 नम्बरलाई हेर्नुहोस् त के रहेछ। थाम थानावा ख्वाङ्गे इन्नोन गसुन मुअसिमनिका भनेको छ। दिएको शब्दसँग सम्बन्ध राख्ने कुरा चाहिँ के हो भनेर भनेको छ। के छ त त्यहाँनिर? थानग्वाङ भनेको छ। थानग्वाङ, ग्वाङ भने के? कोइला खानी भने होइन, कोइला खानी भनेको हो नि त। कोइला खानी भनिसके पछाडि ख्वाङ्गे इन्नुन चाहियो नि हामीलाई है। कोइला खानी भनेपछि यो इमममा पर्छ रे, वन जङ्गल व्यवसायसँग पर्छ रे, पर्छ। अनि यो याङसिक अपमा पर्छ रे, माछा पालन गर्ने व्यवसायसँग पर्छ रे, पर्छ। अनि यो नोङ अप कृषि व्यवसायसँग पर्छ रे, पर्छ। अनि यो ख्वाङअपसँग पर्छ रे, खनिसँग पर्छ रे, पर्छ, पर्छ। ख्वाङअपको बारेमा हामीले पढे होइन, हामीले छिहामा भएका जीवनमा आवश्यक पर्ने वस्तुहरूको उत्खनन गर्ने, अन्वेषण गर्ने र त्यसको प्रशोधन गर्ने व्यवसाय भनेर पढे होइन। भनेपछि यो मिल्यो, मिलेछ। अब के भएछ, के भएछ भने भन है फेरि। अब हामी फेरि 9 नम्बरमा जाउँ, त्यसो भए गइहालौँ, प्रवेश गरिहालौँ, किन ढिला गर्ने होइन। थाम थानावा फान्दे मारुन मुवसिमनिका अपोजिट मिनिङ चाहिँ के हो रे? फान्देमाल। के चाहियो? फान्देमाल चाहियो। अब हेर है, फोगिहादा भनेको छ, के हो यो भनेको? त्याग गर्नु, त्याग गर्नु, त्याग गर्नु भनेको छोड्नु हो। अब यसको अपोजिट चाहियो, समाउने चाहियो नि त। अब छोड्ने भनेपछि भयो त के चाहियो? खाजिदा भनेको अपनाउनु हो। जस्तै छोङ्योरुल खाजेन साराम भनेर पढाएको छैन, धर्म अपनाउने, धर्म लिने मान्छे। अनि छोङ्योरुल फोगिहान साराम भनेको चाहिँ छोङ्यो अप्नुन साराम भने होइन। भनेपछि के रहेछ? फोगिहादाको फान्देमाल चाहिँ खाजिदा हुँदो रहेछ त, हुँदो रहेछ नि त हो। छोड्नुको अपनाउनु है। अब अर्को छोड्नु भनेको थुदा राख्नु रे, गोजिया राख्नु रे हो त, अथवा टेबलमा राख्नु रे हुन्छ त? हुँदैन नि त। अर्को छ खुमानदुदा रे, यो भनेको नि छोड्नु। फिसुदान माल पो भयो त फोगी आधाको खुमानदुदा त, फान्दे माल भयो त होइन। अर्को ख्वाली आधा व्यवस्थापन गर्नु रे हुन्छ त? हुँदैन। भनेपछि एन्सर के हुँदो रहेछ त? फान्दे माल भयो भनेदेखि खाजिदा हुँदो रहेछ, फिजुदान माल भयो भने के हुँदो रहेछ त? खुमान दुदा हुँदो रहेछ भन्ने कुरालाई इच्ची मासे हो। बुझ्नुभयो? फान्दे भयो भने एउटा, फिसुद भयो भने अर्को है। अलिकति 자, 그럼 10번 잘 보세요. 10 number हेर्नुहोस्। 다음 설명으로 잘 맞게 설명한 것은 무엇입니까? दिएको व्याख्यासँग राम्रोसँग मिल्ने कुरा चाहिँ कुन हो भनेर भन्छ हैन। के को बारेमा छ हेर्नुहोस् त। यी सानोब्यल वैगुकिन खुल्लोजा फिजुङ उद्योग अनुसारको विदेशी कामदारहरूको फिजुङ भनेको अनुपात छ है, अनुपात। अब यहाँ हेर्नुहोस् त के छ, यो निलो भन्नाले चाहिँ यो 10% हो रे हो। अनि अर्को यहाँनिरको यो सुन्तला भन्नाले चाहिँ यहाँनिरको यो 10% हो रे हो। यो खैरो भन्नाले चाहिँ यो यहाँनिरको 11% हो रे हो। र यो येल्लो भन्यो भने चाहिँ यहाँनिरको यो 69% हो रे हो। यसबाट के बुझिन्छ? यो भनेको 10% रहेछ हो, यो पनि 10% रहेछ, यो 11% रहेछ, यो कति रहेछ त? 69% रहेछ। यसको आधारमा यसको आधारमा हामीले यहाँ तल यो व्याख्याको आधारमा यहाँ मिल्ने कुरा छान्नु पर्यो है। अब हेर्नुहोस् एक नम्बरमा के रहेछ, छेजो अबुन, छेजो अब चाहिँ भन्नाले उत्पादनमूलक क्षेत्र चाहिँ ख्वाङअबको खासुमनिदा ख्वाङअबसँग अर्थात् यो खनिज व्यवसायसँग समान छ रे, हो एउटै छ रे, खासुमनिदा छ रे। छ कहाँको 10% कहाँको 69% बराबर हुन्छ त? हुँदैन। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, इमअबको इमअब वन जङ्गल व्यवसाय र ख्वाङअब भनेको खनिज व्यवसायको के त फिजुङुन, फिजुङ भनेको अनुपात चाहिँ इल्छियागे होइम्निदा एउटै देखिन्छ अरे हो। यो इल्छिहादा, इल्छिहादा थोङिल हादा अनि ख्युन्दुङ हादा र अर्को फेरि फिसुथादा अनि खाथा, यिनीहरू भनेको समान भनेको के भनेको यिनीहरू भनेको समान, समान है। अब फिसुथादा भनेको चाहिँ 1% वा त्योभन्दा लेसमा तलमाथि भयो नि उस्तै उस्तै हुनु, अरू चाहिँ एउटै हुनु भनेको, बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? यिनी वर्डहरू जे पनि आउन सक्छ यो ग्राफमा। के रहेछ त यहाँ आएको इल्छिहादा, थोङिरादा, ख्युन्दुङादा, फिसुथादा र खाथा, बुझ्नुभयो? यिनीहरू भनेको के रहेछ त समान हुनु रहेछन् नि त, बुझ्नुभयो? समान हुनु भनिसकेपछि यहाँ हेर्नुहोस् त, इमब र सरी ख्वाङब र इमब, ख्वाङब र इमब दुवै 10% भिएस 10% छन् हो। 10% भर्सेस 10% भनेको is equal to भयो, मिल्यो यो मिल्यो नि त। अब हेर्नुहोस् अर्को नोङवेस कृषि क्षेत्रमा छागभानुन होइगुकिन खुल्लो जानुन विदेशी कामदार चाहिँ थुल्चेरो छक्सुम निदा, थुल्चेरो दोस्रो सबैभन्दा कम छन् रे नि, हुन्छ? दोस्रो सबैभन्दा बढी चाहिँ छ नि बरु हो। अब यसलाई दोस्रो सबैभन्दा कम भन्न किन पाइँदैन त भन्दा यहाँ दुईवटा एकै ठाउँमा बसी अब दोस्रो त्यो हो त, दोस्रो भन्ने ठाउँै भएन नि कमको त, भयो त भएन नि त। भनिसकेपछि अब यसलाई पनि भन्न पाइँदैन। यो चाहिँ नि तपाईहरुले जहिले नि याद गर्नु पर्यो, यो छेल छक्ता यो पनि होइन, यो पनि छेल छक्ता होइन क्या, त्यसो भन्न पाइँदैन क्या। अब यो दुइटै भइसकेपछि छेल छक्ता भनेको त अरू कुनै नभएको त्यो मात्रै भएको हो नि त, बुझ्नुभयो? त्यो कुरालाई ग्राफमा याद गर्नुपर्छ। कुदाउँ अब हेर्नुहोस्, छेजो अबे खुन्मुहानोन होइगु किनोन, छेजो अबमा काम गर्ने विदेशी चाहिँ खाजाङ मान्छे आन्सुमिदा सबैभन्दा धेरै छैनन् रे हो। 69% भनेको सबैभन्दा धेरै होइन त हो। भनेपछि यो मिल्यो त, यो पनि त मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त यी भन्ने मिदा, बुझ्नुभयो? चा खुदाउँ हामी अब 11 नम्बरमा पुग्छौँ। अब यहाँ हेर्नुहोस् है, छुलगुन हाल भनेको के रहेछ त? काम सुरु गर्ने वा काममा जाने हो, दुईटा बुझ्ने। कुनै कन्टेन्टमा काम सुरु गर्ने, कुनै कन्टेन्टमा काममा जाने, बुझ्नुभयो? अनि अर्को छोथोइ हाल भनेको के भनेको? यो काम बिचमै छोडेर हिँड्ने भने होइन। हामीले छोगी खुइगुक भनेर पढाएको छ, त्यही छोगी, छोगी भनेको आधामै भने क्या। 5 वर्ष बस्नुपर्ने थियो, 3 वर्षको भिजा थियो, 1 वर्ष नभइकन फर्किहाल्यो, आकस्मिक फर्काइ भनेको छ नि त हामीले होइन, छोगी खुइगुक भनेको। त्यस्तै कुरा हो। यो छोगी त्यहाँबाट आएको, छो त्यहाँबाट आएको, थै भनेको थैगुनबाट आएको यो हो। भनेको छो थै भनेको काम थैगुन सिकाउनुभन्दा अगाडि नै हो, आधैमा छोडेर काममा जाने के अरे कामबाट आधैमा छोड्ने कुरालाई, घर जाने कुरालाई हो, छोथै आधा भराएको। अब अर्को रह्यो थैवन हादा, के गर्ने? हस्पिटलबाट डिस्चार्ज गर्ने। इबोन आधाको फान्दे माल हो यो। इबोन आधा भने हस्पिटलाइज गर्नु, थैवन आधा भनेको हस्पिटलबाट के गर्नु त? डिस्चार्ज गर्नु है। अब अर्को छ थैगुन हादा। थैगुन हादा भनेको कामबाट, थैगुन हाल भनेको कामबाट फर्किनेको, थैगुन हाल फर्किने भनेको नि है। ल अब हेर्नुहोस्, छनुन म चाहिँ दुईजना बिचको थेवा छ हो, उसले गाले के भन्छ, छनुन म चाहिँ ओनोल आज इल्कोप्सिए 7 बजे इरिक नाम निदा काम सकिन्छ, मेरो चाहिँ आज 7 बजे काम सकिन्छ। नमुना सिनोन म्यसिए कन्नायो, नमुना जी चाहिँ कति बजे सक्ने खोइ अधि हिँड्ने नमुना त अप्छ छ बेसिए कुन्ना नमुना सिनुन म्यसिए कन्नायो। अनि नमुनाजीले चाहिँ कति बजे सकाउनुहुन्छ भनेर सोधेको छ है। अब यहाँ भन्छ हेर्नुहोस् त, छदो म पनि हिलगोप्सी चुमे 7 बजेतिर गयो हो, लौल गयो भने त हो नि, यो फ्युचर भने त हो नि। के गर्छ त यसले चाहिँ? थैगुन हाल गयो, म पनि 7 बजेतिरै छुट्टी गर्नेछु। अनि के हुन्छ त? इतागा खाची खालकायो, पछि सँगै जाम्ला, पछि सँगै जाम्ला। बुझ्नुहुन्छ? ल अब तल्लोमा हेरौँ, खितखित हाजीमा छ यो, तिमीहरूको अलिक खितखित चल नि त। ल यहाँनिर के रहेछ हेर त। अब फेरि यहाँ मैले अलिकति भन्न पर्ने कुरा आयो है, यो धेरै पटक भनेको अलिकति मात्रै होइन, धेरैचोटि धेरै नै भनिसकेको हो। हामीले तीनवटा ग्रामरलाई सँगै राखेर प्रयोग गरेका छौँ, हामीले भनेका छौँ। के के भनेका छौँ? न नुन थकबुने, न नुन थकबुने, न नुन थासे, न नुन थासे, र अर्को के त फेरि गीते मुने, गीते मुने है। भिएसटी प्लस न नुन थकबुने, भिएसटी प्लस न नुन थासे र ए अनि स्ल्यास भिएसटी भनेको यो चाहिँ क्वालिटी भर्ब र एडभर्ब दुवैमा गीते मुने हो। यसको अर्थ के? सबैको मतलब कारण हो नि, सबैको मतलब के हो? यो कारण हो, बुझ्नुहुन्छ? अब यसमा एउटा मात्रै जान्न पर्यो, एउटा मात्रै, कुनै पनि कारण, त्यो कारणद्वारा त्यसको परिणाम चाहिँ सकारात्मक, एक्सट्रिमली सकारात्मक आउँछ भने के हुने? न नुन थक्पुनेको प्रयोग गर्ने हो। जस्तै यलसिमी खोङ्बु हानन तक्बुने हो, एलसिमी खोङ्बु हादाको हान तक्बुने, एकदम मेहनत साथ अध्ययन गरेको कारणले के भयो त? 합격했어요 हो, 성공했어요 हो, 시험에 100%를 받았어요 हो। के भयो? पछाडितिर सकारात्मक आयो नि हो, तर त्यो हेङयोङसासा लगाउनु चाहिँ पाउँदैन फेरि, बुझ्नुभयो नि? अब फेरि अर्को थास्य चाहिँ एकदमै नेगेटिभ परिणाम आउने कुरामा हो। खिरी मानी माखिदा जामुन हो, माखिन तासे के भएको कारणले त? जाम भएको कारणले हेसागा छुलगुन सिगानी नुजस, कम्पनीको के भयो त? काममा जाने समय ढिला भयो, नेगेटिभ आयो नि परिणाम हो। तर अब यो ननुन थासे र अर्को के त ननुन तकबुने, यी दुवैको समष्टिगत रूप भनेको चाहिँ गीते मुने। अझै थप यो चाहिँ पोजिटिभ परिमाण के परिणाम, नेगेटिभ परिणाम, ह्यङयोङसा र थोङसा सबैमा प्रयोग गर्न सकिने भनेको चाहिँ गीते मुने हो। त्यसैले यदि ननुन थकबुने र ननुन थासे पनि आएको छ हो, गीते मुने पनि आएको छ भने त्यस्तो अवस्थामा आँखा चिम्लेर कि गीते मुने लगाउने, न त त्यो तिनटै नलाग्ने कन्डिसन हुन्छ भन्ने कुरालाई पनि नबिर्सिने। कुरा बुझ्नुहुन्छ? ल अब यति भनिसकेपछि अब म गएँ यहाँ। के रहेछ ननुन थासे भन्ने बित्तिकै यसो के रहेछ, पछाडिपट्टि आउने परिणाम कस्तो रहेछ, नेगेटिभ रहेछ। अनि तेमुने भन्ने बित्तिकै नेगेटिभ वा पोजिटिभ सबै परिणामहरूलाई एक्सेप्ट गर्ने हो, र अगाडिपट्टि चाहिँ ह्यङयोङसा वा थोङसा दुवैसँग लगाउन मिल्ने। यो के रहेछ, नुन फारामेको कुरा रह्यो हो। नुन फारामे भन्ने बित्तिकै जहिले पनि यो चाहिँ के हुन्छ, लाग्दा चाहिँ प्राकृतिक वा सामान्य दुवै केमा लाग्न सक्छ त, दुवै केमा लाग्छ त, थोङसाहरूसँग लाग्छ। तर यसले पछाडिपट्टि चाहिँ के गर्छ, सधैँ नकारात्मक परिणामलाई मात्रै दिन्छ। त्यो अगाडि गर्नुपर्ने, अगाडि भनिएको कार्य गरेकोले पछाडि आएको के त गलत परिणामलाई यसले जनाउँछ है। र अर्को के रहेछ त फेरि अप्की तेमुने भन्ने कुरा त सकिहाल्यो, यहाँ गीते मुने लाग्यो, अप्ताबाट आएको नभएकोले भने यो चाहिँ है। ल अब यहाँबाट हेर्नुहोस्, खुराइन्दरुल सायङ हाल तेनुन, ग्राइन्डरको प्रयोग गर्ने बेलामा चाहिँ, ग्राइन्डरको प्रयोग गर्ने बेलामा चाहिँ 회사가 발생, सरी 화재 है यो 화재가 발생할 가능성이 आगलागी उत्पन्न हुन सक्ने सम्भाव्यता हो। 화재가 발생할 आगलागी उत्पन्न हुन सक्ने 가능성이 सम्भाव्यता dot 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 छुब्यनुल त्यसको वरपर 정리하고 व्यवस्थापन गर्ने र सोहागी सोहागीरुल आगो निभाउने ग्यासले भरिएको सिलिन्डरलाई फिचिहेया हानुन गत्तो तयारी गरेर राख्नुपर्छ भन्ने कुरा पनि इजसनुन आन्देम्निदा, भुल्यो भने हुँदैन। के भएकोले त अब इक्की तेमुने भएन हो। 화재가 발생할 가능성이 있기 때문에 आगलागी उत्पन्न हुन सक्ने सम्भाव्यता हुन सक्ने भएकोले छुब्यने वरपर अर्थात् छुब्यनुल वरपर चाहिँ 정리하고 व्यवस्थापन गर्ने र 소화기를 비치해야 하는 것도 소화기लाई तयारी गर्ने राख्नुपर्छ भन्ने कुरालाई इजासनु आन्देम्निदा, भुलेर भन्ने हुँदैन। बुझ्नुहुन्छ? बुझिन्छ? ल बुझिन्छ भने ठिक छ। 13 नम्बरमा पनि हेरौँ हामी, अघि नै 13 भनिसकेको छौँ हामीले एकचोटि त। 13लाई हामी कति प्यार लागेको रहेछ है, तिमीहरूलाई पनि त्यस्तै मलाई पनि त्यस्तै रहेछ नि। फोनेम निदा भनेको हेर्नुहोस् है, फोनेम निदा भनेको पठाउँछौ, छौ छ सुन्नुहुन्छ हो, अर्थात् पठाइन्छ हुन्छ। मान्नाम निदा भनेको भेटिन्छ, भेट्छ, भेट्नुहुन्छ। अर्को छिनेम निदा भनेको यो चाहिँ के गर्छ त, श्राद्ध गर्ने कुरामा आयो। अरू के छ फेरि छिखिम निदा भन्ने के गर्छ त, पालना गर्छ भन्ने कुरामा आयो है। अब माथि हेरौँ हामी के रहेछ। 한국에서 कोरियामा 많은 사람들이 धेरै मानिसहरूले 명절이 되면, के भयो भने चाडपर्व भयो भने खोयाङे खाम्निदा गाउँमा जान्छ, जन्म घरमा जान्छ हो, जन्म घरमा जान्छ। खाजोक्तुलका परिवारहरूसँग मिल्लिन इयागी दोहाको थुप्रिएर रहेको अर्थात् भन्न नपाएर गुम्सिएर रहेको इयागिदो कुराकानी पनि हागो गर्ने र छोसाङनिमे पुर्खा पितृहरूको हो, बित्नुभएका पितृहरूको म्योरुल छाजा चिहानलाई खोजेर चिहानमा गएर भने म्यो भनेको चिहान है, म्योरुल छाजा चिहानलाई खोज्दै छाजा खास गएर संम्योरुल हागना चिहानमा ढोक गर्ने वा छारेरुल छिनेम्निदा। छारे भन्ने बित्तिकै के आउँछ? छिनेदा हो, बुझ्नुहुन्छ? छेसारुल छिनेदा, छारेरुल छिनेदा जहिले पनि बुझ्नुहुन्छ नि। ल त्यसो भए एन्सर कति रहेछ त नि? साम्बन इम्निदा। 14 नम्बरलाई पनि हेरौँ। सबभन्दा पहिला फोआमाल्सु भनेको समावेश गर्न है, अनि फाल्सेङ सिखिल्सु भनेको आइपर्न वा देखा पर्न हो। अनि फोहोहागो भनेको सुरक्षा गरेर, अर्को फाङ्गेहागो भनेको हस्तक्षेप गरेर, हस्तक्षेप गरेर है। अब यहाँनिर हेर्नुहोस् त के रहेछ, खिसुल फाल्जनुन प्रविधिको विकास चाहिँ फ्यल्लिहामुल सहजतालाई, फ्यल्लिहाम भने केलाई त सहजतालाई छुजीमान दिने भए तापनि, सहजता दिने भए तापनि थोङसिए त्यसै बेला अर्थात् त्यसै समयमा खेन छङ्बो युछुलग्वा खाथुन व्यक्तिगत जानकारीहरू आदि जस्ता, आदि चुहावट जस्ता, युछुलग्वा खाथुन आदि चुहावट जस्ता फुजाक योङदो चुनौती पनि के गर्न सक्छ त? फालसेङ सिखिल्सु इत्ता हो। के हुन सक्छ? चुनौती पनि देखा पर्न सक्छ, चुनौती पनि देखा पर्न सक्छ। फालसेङ सिखिल्सु इत्ता। हामीहरूले, मैले अस्ति पनि यसको बारेमा भने नि होइन, हामी के भन्छौँ? 5 दिनको लागि एभरेस्ट भ्रमण भनेर सपरिवार भनेर हालिदिन्छौँ। अझ अब उसले त्यो सपरिवार कहिले भन्ला र त्यसको घरमा गएर चाहिँ हानौला भनेर बसिरहेको हुन्छ। आउँदाखेरि त दराज पनि छैन, अब लाने चिज त के हुन्छ र? अहिले कसको घरमा लाने चिज हुन्छ र? तर पनि त्यहाँ भएका टिभी सिभी पनि त्यो भाँडो बोकेर जानुभन्दा फुटाइदिने, दराज फुटाउने, कस्तो घरमा पसेछ भनेर निस्केर जाने। अब त्यो व्यक्तिगत सूचना चुहावट पछाडि क्षति पैदा भएन भनिसकेपछि के हुँदो रहेछ त? यो प्रविधि विकासले के गर्न सक्ने भए तापनि, हामीलाई सहजता दिन सक्ने भए तापनि के हुन सक्दो रहेछ त? व्यक्तिगत सूचना वा जानकारीको चुहावट जस्ता चुनौतीहरू देखा पर्न पनि सक्छ, देखा पर्न पनि सक्छ। बुझ्नुभयो? भनेपछि एन्सर कुन चाहिँ रहेछ त? 2 नम्बर रहेछ। ल अब फेरि हामी अर्कोमा जाउँ। यो छङ्बो तपाईँहरूले 42 लेसनको छङ्बो पढ्नु भएको छ भने यो बिगार्ने कोही पनि हुँदैन हो। 42 लेसनको छङ्बोबाट जस्ताको तस्तै छ नि, छैन? ल हेर्नुहोस् के रहेछ। फेल्थ इन, पहिला हामी फ्यनागो, फ्यनादा भनेको सहज हुनु, फ्यनागो भनेको सजिलो हुन्छ र अर्को फुलफ्यनागो असहज हुन्छ र अनि फ्यनान हेस सजिलो भएर अनि फुल्गु हागो भनेको त्यसको बावजुद पनि, बावजुद फुल्गु हागो त्यसलाई बेवास्ता गर्दै, त्यसलाई छोड्दै, बावजुद भने त्यही त हो नि होइन, एकदम कठिनाइको बावजुद पनि बाँचिरहेको छु, त्यसलाई सहँदै, त्यसलाई छोड्दै अहिले अगाडिको कुरालाई गर्दैछु भन्ने कुरा हुन्छ है। अब यहाँ हेर्नुहोस् के रहेछ, फिल्थ इन खागुएनोन बिल्ट इन फर्निचरमा चाहिँ थान्चमी इसुम एदो हो। थान्चम भनेको बेफाइदा, बेफाइदा हुँदा हुँदै पनि dot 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 खोफुमछिरे फिल्थुइन खागुनुन उच्च गुणस्तरका फिल्थुइन खागुनुन सेटअप फर्निचरहरू चाहिँ फिक्स फर्निचरहरू, फिक्स भनेको मूल्य फिक्स भने क्या, यहीँ सेट गरेर जडान गरेर फिक्स गरिएका फर्निचरहरू चाहिँ सिल्ले इन्टेरियर वा कोठाभित्रको इन्टेरियर हो, कोठाभित्रको आकर्षण गर्ने डिजाइन भने इन्टेरियर र छोहारुल सद्भावलाई, कोठाभित्रको डिजाइन र सद्भावलाई इरुम्य जोड्दै हो, जोड्दै मिलाउँदै अनि काल्कमहागो सफा र 현대적인 느낌을 अत्याधुनिक महसुसलाई हो, अनुभव नुकिदा भने के गर्नु, महसुस गर्नु हो, फिलिङ्स, एकदम आधुनिक खालको फिलिङ्सलाई चाहिँ छुगी तेमुने दिने भएकोले थौक अझै इङ्गिगा मानाजीको इस्सुमनिदा लोकप्रियता बढ्दै गइरहेको छ। भनेपछि के रहेछ यो? फुलगु हागो बेफाइदाको बीचमा पनि, बेफाइदाको बावजुदमा पनि उच्च गुणस्तरको फर्निचर र कोठाभित्रको इन्टेरियर र त्यसको छवारोलाई, त्यसको केलाई त सद्भावलाई चाहिँ मिलाएर एकदम सफा र अत्याधुनिक महसुस गर्ने कुराले गर्दाखेरि पनि यसले निरन्तरता पाइरहेको छ भनेको छ। छङदाबी साबुन फुलगुहागो। 16 नम्बरमा के रहेछ हेरौँ त। 16 नम्बरमा एकचोटि हेर्नुहोस् के रहेछ। सबभन्दा पहिला आस्फाल्ट साल्फोगी, आस्फाल्टहरू अर्थात् अलकत्राहरू छर्किने मसिन, अलकत्राहरूलाई के गर्ने त छर्किने वा पिचका आस्फाल्टहरूलाई बिछ्याउने मेसिन। अर्को छ खुरेइद, ग्रेडर भनेको छ। ग्रेडर भनेको सम्याउने, माटोहरूलाई सम्याउने र फ्याङफ्याङ खागे बनाउने मेसिन। अर्को लोद भनेको छ, यो लोडर, LOADER loader, र लोल्ल भनेको ROLLER roller. अब हेर्नुहोस् है, अब हामी के छ हेरौँ त यहाँनिर। हुकिना, हुक भन्नाले माटो वा आस्फाल्ट दुङे आस्फाल्ट आदिको छेर्योरुल सामग्रीलाई आपचुकहागो प्रेस गरेर किचेर दबाएर हो। आपचुकहादा भनेको प्रेस गर्नु, किच्नु वा दबाउनु। आपचुकहागो प्रेसर गरेर किचेर दबाएर छिम्यनुल सतहलाई थाजिनुन्दे बलियो बनाउने बेलामा, बलियो बनाउने बेलामा सायोङहानुन प्रयोग गर्ने छाङबिरुल उपकरणलाई डट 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 इ रागो हाम्निदा डट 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 भनेर भनिन्छ हो। यहाँ हेर्नुहोस् त के भनेको यसले, माटो वा आस्फाल्टहरूलाई अर्थात् आस्फाल्ट भनेको पिचमा बिछ्याउने कङ्क्रिटलाई आदिको छेर्योरुल सामग्रीहरूलाई के गर्दै त आपचुकहागो प्रेसरले दबाब दिएर किचेर किचेर के गर्ने त छिम्यनुल सतहलाई थाजिनुन्दे बलियो बनाउने बेलामा, मजबुत बनाउने बेलामा सायोङहानुन प्रयोग गरिने छाङबिरुल उपकरणलाई माराम्निदा भनेर भनिन्छ। के भनेर भनिन्छ त्यसलाई त? अब आस्फाल्ट सालफोगी भनेको अघि मैले भने छर्किने, अनि तपाईँको खुरैद भनेको भुइँलाई ग्रेडिङ गर्ने हो। अनि अर्को छ लोद भनेको लोड गर्ने वा सामानहरूलाई थोर थोरै सामानलाई ओसार पसार गर्ने। अब यो लोल्ल भनेको किच्ने औजार होइन त, यसले जमिनलाई किचेर बलियो वा मजबुत बनाउँछ होइन त। भन्ने छङ्दा के छ लोल्ल इ रागो हाम्निदा, लोल्ल रागो हाम्निदा, लोल्ल भनेर भनिन्छ भन्ने भयो है। त्यसभन्दा पछाडि अब बल्ल तिमीहरूका मनका कुरा आए, सकिन लागिसक्यो मङ्सिर है, मात्सनमै टुङ्गो लाग्ला जस्तो भइसक्यो होइन। मात्सन अनि साङ्गेलले बल्ल होल्ले भने होइन, के त पहिला मात्सन अनि साङ्गेलले अनि होल्ले, होल्ले भने चाहिँ के विवाह है। भनेपछि तिमीहरू त अहिलेसम्म धेरैजना अनुहार यहाँ फेरि ए सरले मात्सन भनेको छ, मेरो त साङ्गेलले होल्ले भइकन अब छोराको होल्ले भन्ने बेला भयो भनेर भन्ने होइन। यहाँनिर त्यो नभएकाहरूलाई भने मैले यो मङ्सिरलाई, अब मैले त्यसो भनेर त मेरो मात्सनमा रोक्यो भनेर भयो त, मार्छन् मलाई फेरि। यहाँ हेर के रहेछ नि। अब मात्सन भनेको या यो सुरु गर्नुभन्दा पहिला मैले तिमीहरूलाई एकचोटि क्लियर गराउने क्रममा मात्सन भनेको चाहिँ कोरियामा हो, कोरियामा फर्स्ट डेट भन्छ क्या त्यसलाई। मात्सन भनेको के रहेछ त? First date. फर्स्ट डेट भनेको जस्तै प्रजिनले यसो हेर्दा सोझो छ हाम्रो त्यो भाइ होइन, लपर्या छैन होइन। अनि यता यो अञ्जलीले पनि उसको कुनै एउटा साथीको लभ परेको छैन, छैन नि त होइन। अब प्रजिन र अञ्जली चाहिँ एकदम मिल्ने साथी छन् होइन, कलेजको क्लासमेट होलान् या कलेजमेट होलान्। अब उसले भन्छ कि ए अञ्जली तिम्रो साथी छैन यार, मेरो एकजना साथी त त्यो साथी के होइन सोझो छ भन्छ। अनि उसले पनि ल मेरो नि एकजना साथी छ म भेटाइदिन्छु नि त भन्छ नि। अनि उनीहरूले यसरी यसरी के गर्छन् त एक ठाउँमा भेट्छन्, एक ठाउँमा होइन होटलमा भेट्छन्, सिक्ताङमा भेट्छन्। सिक्ताङमा भेट्ने ठाउँै सिक्ताङ हो त्यतिखेर। सिक्ताङमा गएर त्यत्तिकै त्यो चाउमिन खाएर मोमो खाएर होइन चिकन खाएर होइन, कोरियाको कुरा गरेँ क्या मैले, नेपालमा त के खाएर गर्छन् मलाई के थाहा नि होइन, कोरियाको।
अब त्यो दुईटै पक्षले दुई दुईजना गएर उनीहरूको त्योभन्दा अगाडि त्यहाँ नाम परिचय बोलचाल पनि हुँदैन। त्यतिखेर त्यहाँनिर के त वाइनको कपमा दुवैले पिङ्क वाइन र ब्लू वाइन दुईटा वाइन हुन्छ त्यहाँ, त्यो वाइनको कलरै मिलाएर गर्नुपर्ने हुन्छ होइन। अनि लेडिजले पिङ्क वाइन र जेन्ट्सले ब्लू वाइनको कपलाई, वाइनको कप भनेको थाहा छ नि, छिनेर माथि गएर मात्रै मुख देखिएको होइन, भुइँ टेक्ने भएको जिउ छिन्दै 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 गएर तलहरू छिनेर फुल्दै फुल्दै आएको होइन। त्यस्तो टाइपको त्यो कपलाई के गरेर त एक अर्कामा क्रस गरेर ठोक्काएर खन्बे आपसिदा भनेर खुदाउँ बुत्त, त्यस पछाडि सोगे गर्ने, त्यस पछाडि वाइनको कपसँगै सोगे गरेर उनीहरूको परिचय सुरु गराउने पहिलो भेटलाई, फर्स्ट डेटलाई के भन्छ? मात्सन भनिन्छ। त्यो मात्सन भन्छ त्यसलाई चाहिँ के भन्छ त? मात्सन भन्छ त्यसलाई है, मात्सन। अब यो मात्सन भइसके पछाडि साङ्गेल्यमा सबैजना पुग्छ भन्ने छैन होइन, किन अन्नयङ मान्छेहरूको बिचमा मात्सन भएको हुन्छ नि त, तिनीहरू साङ्गेल्यसम्म पुग्छ भन्ने छैन, बिचमा तिनीहरूको बिचमा डिस्पोर्स पनि हुनसक्छ। तर यदि अन्तिमसम्म पुग्यो भने अब उनीहरूले अब हामी बिहे गरौँ भनेर महिलाका आमा बुबा र पुरुषका अर्थात् सिन्बु र सिल्लाङका आमा बुबाहरूलाई विवाह पुगिसकिसकेपछि होइन, उनीहरूले बोलाएर अति बाबु आमासँगै राखेर नेपालमा चाहिँ पहिला पहिला टिकोटालो गर्ने, अहिले इङ्गेजमेन्ट गर्ने होइन, चिज त्यही फरक त हो नि। पहिला पहिला टिकोटालो गर्ने, फुस्सा हाँसिसकेपछि रातो टिको लगाइदिएपछि ल टिको लाएर जाउँ त भन्थे होइन। अहिले चाहिँ के गर्ने, अब फुलमाला तामझाम पार्टी अलिक ठुलै हुन्छ अहिले चाहिँ, अब चाहिँ इङ्गेजमेन्ट पनि भयङ्करै हुन थाल्यो होइन। त्यस्तो खालको चाहिँ नि कुरालाई के भन्छ अब फेरि साङ्गल्य भनेर भनिन्छ है। बल्ल त्यो साङ्गल्य सकेपछि होल्ले हुन्छ, होल्लेमा चाहिँ के हुन्छ त अब फेरि फेबेक हुन्छ हो, के हुन्छ? फेबेक हुन्छ। यसरी क्रमैसँग एकपछि अर्को बुझ्दै जाने है। त्यही कुराको मध्ये यहाँ एउटा कुरा छ ल हेर, अब यहाँ छ हेर, छेसा भनेको के रहेछ त? श्राद्ध। कहिले गर्ने यो? खिलमा गर्ने, खिलमा एक वर्ष सम्झिने होइन, खिल सम्झिने, ओर खिल आइदिएला अनि एक वर्ष दुई वर्ष तिन वर्ष भनेर भयो खिलमा गर्ने। अब अर्को छ छारे भनेको श्राद्ध, त्यो म्याङ्जलमा गर्ने, म्याङ्जलमा गर्ने। अर्को फेबेक छ, फेबेक भनेको चाहिँ के हो त? विवाहमा त्यो होल्लेमा सिन्बुले कसको त सिल्लाङ फुमोनिमका छिन्चक दुलकिरी के गर्ने त? हानन हिंसा भनेको होइन। भनेपछि अब अर्को साङ्गेल्ले भनेको अहिले मैले भनिहालेँ के रहेछ त्यो इङ्गेजमेन्ट भनेर बुझ्ने नेपाली कन्टेन्टमा, बुझ्नुभयो? र त्यसकै बारेमा गरिएको यहाँ के को व्याख्या छ हेर्नुहोस्। खेरोनुल आप्तुन एबी विवाहभन्दा अगाडिको छलफल हो, विवाहभन्दा अगाडिको छलफल। सिल्लाङ सिन्बुए याङ्गा दुलहा र दुलहीको याङ्गा, याङ भनेको दुवै, खा भनेको खाजो, दुवै परिवार भनेको दुवै परिवारको फुमोनिमग्वा बाबु आमा सँगै सँगै खाजोकदुरी परिवारहरूले छौ मान्ना पहिलो पटक भेटेर, छौ मान्ना पहिलो पटक भेटेर इन्सारुल नानुको अभिवादन टक्र्याउँदै बाँड्दै साझेदारी गर्दै, अभिवादनलाई साझेदारी गर्दै होन्दामे थेहे विवाहको बारेमा खोङसिक जकुरो औपचारिक रूपमा नोनुई हानुन छारी निदा छलफल गर्ने स्थान हो भनेर भन्छ। के रहेछ त्यो भनेको? साङ्ग्यल्ले रहेछ नि है, साङ्ग्यल्ले के रहेछ छङ्गाब? साङ्ग्यल्ले, बुझ्नुभयो नि? ल अब हामी 18 नम्बर हेरौँ, के रहेछ हेर्नुहोस् त। ठाउँ दिएको खुरुलिलको हरफ पढेर मुओसे तेहान के को बारेमा खुरिन्जी हरफ हो भनेर खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् है, सिरुम भनेको लडाइँ, लडाइँ हो, कुस्ती, कुस्ती हो। अनि अरू के छ त? ख्याकुनोरी भनेको घोडा चढी खेल, घोडचढी खेल हो। अब अर्को छेगी छागी भनेको चुङ्गी, चुङ्गी र नलतुइगी भनेको चाहिँ ढिकी च्याउ हो, ढिकी च्याउ। अर्थात् यसरी फल्याकलाई यहाँ बिचमा अड्काएको यो फल्याकलाई यता एकजना मान्छे, यता अर्को एकजना मान्छे हो। यो उफ्रेर यहाँ खिच्छ, यो फेरि उफ्रिन्छ, यो झरेर यहाँ आउँछ, फेरि यो छिटिन्छ, त्यसरी उछिट्याउँदै खेल्ने खेल नलतोइगी भयो है। अब यहाँनिर के रहेछ हेर्नुहोस्। हाङ्गुके कोरियाको छन्थोङजकिन परम्परागत सुफोछुनुन स्पोर्ट्स चाहिँ अर्थात् खेल चाहिँ खिफुन मुनह्वा वा मुनह्वाजक उइमिरुल गहिरो सांस्कृतिक अर्थलाई छिनिगो इसुमिदा राख्दछ, अर्थात् गहिरो सांस्कृतिक अर्थलाई लिएको हुन्छ। अब थु सारामी दुईजना मानिसले सरोए एक अर्काको सातपारुल भनेको, सातपारुल भनेको कम्मरलाई सातपारुल कम्मरलाई छापको समाउँदै साङ्देरुल विपक्षीलाई नमतुरिगी उहे ढलाउनको लागि, लडाउनको लागि हिमग्वा शक्ति र खिसुल सिपलाई ख्यरुनुन प्रतिस्पर्धीको अगाडि देखाउने, सामना गर्ने हो, सिपलाई मार्फत सामना गर्ने ख्यङ्गी इम्निदा खेल हो। अब यो ख्यरुदा भन्यो भने प्रतिस्पर्धा गर्नु, अनि अर्को ख्यरुगी भन्यो भने प्रतिस्पर्धी, अनि फेरि ख्यरुनुन भन्यो भने सामना गर्ने, सामना गर्ने भन्ने हुन्छ है, बुझ्नुभयो? ख्यरुनुन सामना गर्ने ख्यङ्गी इम्निदा के हो त? यो खेल हो। नोङछोनेस ग्रामीण क्षेत्रमा अर्थात् ग्रामीण क्षेत्रबाट सिजाक्थैन सुरु भएको नोरिरोस खेलको भएर, नोरिरोस खेलको रूपमा रहेको भएर छेर्यक्वा शारीरिक बलिष्ठता र हिम शक्ति छुङ्योहान योसोइम्य महत्त्वपूर्ण तत्त्व हो। शारीरिक बलिष्ठता र शक्ति नै यसको महत्त्वपूर्ण तत्त्व हो। र ख्यङजेङुल थोङहे, ख्यङजेङ भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धा मार्फत हाङ्गुके कोरियाको मुनह्वा संस्कृति र छन्थोङुल परम्परालाई छाल फोय छुम्निदा राम्रोसँग प्रदर्शन गर्छ वा देखाइदिन्छ। तोहान यससँगै खाङहान सिन्चे पुनमान आनिरा बलियो शरीर मात्र नभएर, खाङहान सिन्चे पुनमान आनिरा बलियो शरीर मात्र नभएर थिम ओखु टिम वर्क इन्नेसिम भनेको दृढता अनि खुरीको अनि मुनह्वाजक इन इहेवा सांस्कृतिक बुझाइ र छोन्जुङुल सम्मानलाई नोफिनुन उच्च बनाउने सोजुङहान बहुमूल्य 활동이기도 합니다। क्रियाकलाप हो भनेर पनि भनिन्छ। यो के हो त? दुईले एक अर्काको कम्मर समातेर ढलाउनको लागि बल वा शक्ति प्रयोग गर्ने र यस मार्फत चाहिँ तपाईको अरूसम्म चाहिँ कोरियाको परम्परा संस्कृतिको बारेमा सम्प्रेषण गर्ने एक खेल हो भनेपछि लडाउने, लडाइँ खेल्ने खेल भने के भयो? सिरुम भएन, कुस्ती भएन। अब फेरि हामीले यसमा के पनि पढेका छौँ त? सोसिरुम पनि पढेका छौँ नि अगाडि। नेपालमा चाहिँ सोसिरुम नगर के यो नुवाकोट र धादिङमा हुन्छ होइन, लमजुङमा हुन्छ, यो तिनवटा ठाउँमा चाहिँ ल्याएर गर्छन्। अब हामीले चाहिँ गाउँमा सोसिरुम खेलाउँथ्यौँ, गाउँभरिका गोरु जम्मा गर्ने, हाम्रो घरको सबैभन्दा बलियो गोरु थियो, ए जुत्ताउने र लडाउने। एक दिन त तिनवटा गोरु मिलेर हाम्रो गोरुलाई ड्याङल्याङ्गै लडाइदिँदै सिँगै भाँच्यो, घरमा आउन सके भए मार्नु त्यहाँ बाले झन्डै मारेको भने सोसिरुममा हामीले चाहिँ त्यसरी गोरु चराउन जाँदाखेरि खेल्थ्यौँ होइन। यहाँनिर चाहिँ नि उनीहरू नेपालमा चाहिँ सोसिरुम, त्यहाँ पनि उनीहरूको परम्परागत सोसिरुम पनि छ। फेरि सोसिरुमको बारेमा पनि बुझ्न पर्ने हुन्छ। यो चाहिँ सिरुम भनेको चाहिँ मान्छे मात्रै लड्ने है, मान्छेहरू मात्रै खेल के रहेछ त्यो चाहिँ सिरुम रहेछ, लडाइँ झगडा रहेछ। तिमीहरू सबैले यहाँ छैन मात्रै भनेको तिमीहरू सबले गोरु जुदाएर चाहिँ सिङ भाँचेको गोरुको सबैले छैन, गोरु चराएनौ ल भनेपछि तिमीहरूले गोरु चराएन चाहिँ राम्रो गरेछौ, चराउन गयो जुदाइहाल्थ्यौ तिमीहरूले। फेरि गोरु चराएको हेर्दा के जुधेको हेर्दा त मजा आउने नि त, आमामामा गोरु त जुधेको जुधे पुगेदेखि फर्किने बेलासम्म जुन्ने हो मात्र, अनि सिङ नभाचिन्जेलसम्म त कहाँ कहाँ गोरु कराउँछ त्यहाँ पुग्ने हो नि त जुन्नलाई, फेरि त्यस्तो हुन्छ नि त गोरु है। तर खासमा त्यो गोरु जुदाउने हामीहरू चाहिँ गोरु हो नि त होइन, कुरा चाहिँ होइन।
अहिले आएर महसुस भयो त्यो गोरु जुदाएको त गोरु हामीहरू गोरुले पो जुदा गरेका छौँ भन्नु लाग्यो नि होइन। बिचरा त्यो चाहिँ प्राणी त जुधिहाल्थ्यो नि होइन, त्यसलाई त के थाहा थियो र, हामी बुझ्ने मान्छेले जुदाएर हुन्छ त, खैर केही छैन, जुधिहाल्यो सिङ भाँचिहाल्यो होइन। जसरी पनि मजा लिने हो नि त, एउटा मजा त आयो त गोरु जुत्दाखेरि। ल यहाँ आएर म के भन्छ, 한국 음식 문화에 대한 कोरियाको खाद्य संस्कृतिको बारेमा 설명으로 व्याख्यासँग 맞는 것은 무엇입니까? मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ है। ल यहाँ हेरौँ है, 한국은 कोरिया चाहिँ छुरो प्राय पाङवा खोगिरुल 중심으로 식사한다। पाङ र खोगी केन्द्रीकृत खाना खान्छन् रे उनीहरूले है। अब यहाँ 한국 음식은 कोरियन खाना चाहिँ 계절이나 지역과 관계없이 हल्ला नगर, कोरियाको खाना चाहिँ क्षेत्र ऋतु र क्षेत्रसँग सम्बन्ध नराखी हाङसाङ सधैँभरि खातुन छेडेरुल सायाङहान्दा उस्तै खालका खानेकुराको प्रयोग गरिन्छ रे। अब अर्को 한국에서는 कोरियामा चाहिँ 혼자 식사하는 문화가 एक्लै खाना खाने संस्कृति 전통으로 परम्परागत रूपमा 가장 중요한다 सबैभन्दा महत्त्वपूर्ण छ रे। अब अर्को 한국인은 कोरियनहरू चाहिँ 발효 음식을 즐겨। 발효 음식 भनेको के गरेको त? फेरि त्यहाँ अहिले तिमीहरूले किन्डुइत खाना भन्छौ, त्यस्तो होइन। ओइलाइएको, ओइलाएर केमा गरेर डब्बामा राखेर कि त्यसलाई कुयाइएको भन्ने हो, कुयाउनु त फेरि धेरै कुहिने भयो, गुम्साइएको भनेर भन्ने, गुम्साइएको। जब अचार हाल्छ नि तिमीहरूले होइन, अब अस्ति आजभोलि मुलाको सिजन छ, मुलालाई टुक्रा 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 पारेर त्यसमा चाहिँ अचार हाल्छौ नि होइन, सिन्की हाल्छौ, गुन्द्रुक हाल्छौ, यी सबै फारे उम्सिकमा भयो क्या हो। जसलाई गुम्साएर बनाएको उम्सिकहरू के हुन्छ त? फारे उम्सिक हुन्छ हो। के छुल्गे रमाउँदै मगुम्य खान्छन् र खङ्गाङवा मासुल थोङ्से अन्नुन्दा, अनि स्वास्थ्य र के पनि त स्वाद पनि एकै पटकमा प्राप्त गर्छन् भनेको छ हो। अब माथि पढेपछि थाहा हुन्छ कुन चाहिँ मिल्छ है। 한국의 음식 문화는 कोरियाको खानेकुराको संस्कृति चाहिँ 밥을 중심으로 भात केन्द्रित हो, भात केन्द्रित 다양한 विभिन्न प्रकारका 반찬과 함께 खाने साइड डिसहरू सँगसँगै 식사하는 것이 특징입니다। खाना खाने कुरा चाहिँ के हो त? यसको विशेषता हो। 특히 विशेष गरी खिम्ची भनेको किम्ची, थोएन्जाङ भनेको थेन्जाङ, खोचुजाङ भनेको खुर्सानीको लेपदुङ आदि फार्यो उम्सिगुल घुम्साइएर बनाइएको खानेकुरालाई छुल्गिम्य रमाउँदै इनुन यो चाहिँ खङ्गाङ वा मासुल थोङ्से छेगोङ हाम्निदा, खङ्गाङ र मातलाई एकै पटकमा के गर्छ र यसले उपलब्ध गराउँछ भनेपछि 4 नम्बरको मिल्दो रहेछ। अब अर्को हेर्नुहोस् है, तोहान यससँगै हाङ्गुकिनुन कोरियनहरू चाहिँ खाजोकिना छिङ्गुवा उम्सिगुल नानुन परिवार र साथीहरूसँग खानेकुरा सेयर गर्ने खोङदोङ छेजक शिक्षाहरू छुङ्ग्यो आगे सेङ्गाखाम्निदा सेङ्गाखाम्य सामूहिक रूपमा खाना खाने कुरालाई महत्त्वपूर्ण रूपमा सोच्दै भनेको छ। यहाँनिर चाहिँ कहाँतिर थियो त्यो
3 नम्बरमा।
खादाङ छुङ्ग्यो मुनहागा होन्जा शिक्षा हानुन भन्ने बित्तिकै यहाँ होन्जा भन्यो, त्यहाँ के छ यहाँनिर के भन्छ खोङदोङ छेजक भनेको छैन, सामूहिक खालको भनेको छैन, त्यो भनेपछि मिल्यो त? त्यो मिलेन हो। महत्त्व दिँदै खेजल과 ऋतु र छियगे तारा क्षेत्र अनुसार छेर्यो वा छोरी पफी सामग्री र बनाउने तरिका पनि थायाङहान मातका के अरे कहाँ पुगेछ छोरी पफी थाल्ला फरक फरक हुने भएर यहाँ एउटै हुन्छ भनेको थियो कहाँनिर छ फेरि त्यो यो पनि भएन हो। थाल्ला फरक फरक हुने भएर थायाङहान मातका विभिन्न खालको स्वाद र के रहेछ त फुङमिरुल भनेको वासनाहरूलाई हो, वासनाहरूलाई ख्यङम हाल सुई सुविधा के गर्न सकिन्छ त अनुभूति गर्न सकिन्छ। छैगुनेन हालमा चाहिँ छन्तोङ हानसिकवा 현대 फ्युजन उम्सिकी अहिले वर्तमानमा आएर चाहिँ परम्परागतको कोरियन खाना र 현대 आधुनिक फ्युजन भएको खानेकुरा, फ्युजन भनेको एफयुएसआई भने फ्युजन मिक्स गरेर बनाएको भनेको हो।
फ्युजन खानेकुरा चाहिँ 함께 सँगै 발달하여 विकास गरेर 전통과 현대가 공존하는 독특한 음식 문화를 के रहेछ त 형성하고 있습니다। परम्परा र चाहिँ आधुनिकतालाई जोड्ने, 형성하는 अथवा 공존하는 जोड्ने कस्तो रहेछ त विशेष खालको 음식 संस्कृति पनि विकास हुँदै गएको छ अथवा 형성시키고 있습니다। 형성하고 있습니다। सुधार भएर आएको छ भन्छ हो। भनेपछि यो पनि मिल्यो त? मिलेन। खोकी खानेकुरा भनेको त त्यहाँ। भनेपछि मिल्ने कुन चाहिँ रहेछ त नि? 4 नम्बर रहेछ, 정답이 4번। त 마지막 질문, अन्तिम प्रश्न हल्ला नगरिकन हेर्ने के को बारेमा छ? 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफ पढ्नुहोस् र विषयसँग मिल्ने कुरा छान्नुहोस्। यो पटक पटक आएको प्रश्न है, पटक पटक आएको छ नि यो थाल्यकको बारेमा। अहिले पनि दुईचोटि आइसकेको छ। यो थर्ड डेजमा आएको भन्ने कुरा आएको छ एकचोटि र पछाडि फेरि दोहोरिएर आएको छ। प्रश्न प्राय रिभ्यू भन्दै आइरहेको छ होइन। यो चाहिँ थाल्यक, दुईटा थाल्यक, एउटा याङ्यक र अर्को उम्न्यकको बारेमा है। त्यसको बारेमा के रहेछ बुझौँ अब। हेर्नुहोस्, याङ्यक वा उम्न्यगुन, याङ्यक र उम्न्यक चाहिँ अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको चाहिँ कोरियन पात्रो अर्थात् सूर्य पात्रो र चन्द्र पात्रो भनौँ त्यसलाई हो, चाहिँ सिगानुल खेसान हानुन समयलाई हिसाब गर्ने, गणना गर्ने थुगाजी दुई प्रकारको थारुन फाङ्सिक फरक फरक पद्धति हो, तरिका हो, शैली हो, बुझ्नुहुन्छ? अनि याङ्यकुन यो अङ्ग्रेजी पात्रो चाहिँ, अङ्ग्रेजी अथवा सूर्य पात्रो चाहिँ थेयाङे उम्जिगिमुल सूर्यको चलाइलाई, सूर्यको घुमाइलाई अथवा सूर्यको केलाई त सराइलाई खिजुनुरो आधारभूत रूपमा अर्थात् त्यसको आधारमा हान बनाइएको थाल्यकुरो क्यालेन्डरको रूपमा इल्न्यनुन एक वर्ष चाहिँ याग लगभग 365इरिम्य 365 दिन हुन्छ र खेजरे फ्यनहारुल ऋतुहरूको परिवर्तनलाई, खेजरे फ्यनहारुल ऋतुहरूको परिवर्तनलाई छङाकी प्रष्टसँग, स्पष्टसँग हो, स्पष्टसँग फान्यन हमनिदा देखाउँछ वा बताउन सक्छ, चित्रित गर्छ भनेको थियो है। अब अर्को 현대 대부분의 국가에서 आजभोलिका अधिकांश राज्यमा सायोङ हानुन थाल्यकी प्रयोग गरिने क्यालेन्डर चाहिँ याङन्यक इम्निदा त्यही अङ्ग्रेजी पात्रो नै हो, त्यही सूर्य पात्रो नै हो है। अनि हेर्नुहोस् त फान्म्यन त्यसको अर्कोतर्फ उम्न्यगुन चन्द्र पात्रो चाहिँ थारे चन्द्रमाको उम्जिगिम सराइलाई, चन्द्रमाको सराइलाई वा घुमाइलाई छुक थारे अर्थात् अक्षमा चन्द्रमा आफ्नो अक्षमा घुम्छ भनेको छ नि होइन। पृथ्वी चाहिँ सूर्यको कक्षामा परिक्रमा गर्छ, पृथ्वीले चाहिँ चन्द्रमा चाहिँ आफ्नो अक्षमा घुम्छ भनेर पढाएको छ नि होइन। त्यो अक्ष भन्नाले हामीले के कुनै पनि छुक अस्ति नै पढाएन, यसमा केन्द्रबिन्दु भएर घुम्ने भनेको के त्यो हो। के छ त्यसको अक्षमा छुक तारे अक्षको चन्द्रमाको छुगिरुल खिजुनुरो त्यसको सराईको आधारमा हो, सराईको आधारमा के रहेछ त हान थाल्यकिम्दा बनाइएको क्यालेन्डर हो। चन्द्रमा कसरी आफ्नो अक्षमा सर्छ भन्ने आधारमा बनाइएको के रहेछ त क्यालेन्डर चाहिँ के रहेछ, उम्न्यक रहेछ है। अनि के रहेछ हेर्नुहोस् त, हान्दारुन एक महिना चाहिँ फोथोङ प्राय गरेर इसिप खुइल तोनोन सामसिबिरिम्य 29 दिन वा कति हुने भएर त 30 दिन हुन्छ र इल न्यनुन एक वर्ष चाहिँ या लगभग साम्बेक सासिप ओइल 354 दिन, 54 दिनको के रहेछ याङन्यक बोधा सूर्य पात्रो भन्दा चाल सुविधा छोटो हुन्छ। सूर्य पात्रो चाहिँ 365 दिनको, यो चाहिँ कति दिनको त 354 दिनको। तारा छ यसै अनुरूप उम्न्यक थाल्यगुन यो उम्न्यक चाहिँ अर्थात् चन्द्रपात्रो चाहिँ 계절과 맞추기 위해 त्यही ऋतुहरूसँग मिलाउनको लागि, नत्र त सर्दै सर्दै अन्त्य पुगिहाल्छ नि त हैन, त्योसँग मिलाउनको लागि 2, 3년 2-3 वर्षमा 한 번씩 एकपटक चाहिँ युन्दारुल छुगा हमनिदा थप महिना राखिन्छ। थप महिना भने चाहिँ कस्तो भने जस्तै अहिले हाम्रो यो दसैँ तिहार हाम्रो पनि के अनुसार बन्छ त? हाम्रो नेपाली पात्रो अनुसार बन्छ नि, त्यो चन्द्र पात्रो अनुसार बन्छ। त्यो कहिले चाहिँ दसैँ प्राय चाहिँ अलमोस्ट कहिले हुनुपर्छ? असोजको लास्ट लास्ट, कार्तिकको फर्स्ट फर्स्टमा हुनुपर्छ। तर अहिले दसैँ असोजको सुरुवातमै भयो। अब 2 वर्ष पछाडिको दसैँ चाहिँ कार्तिकको बिचतिर वा लास्टतिर पुग्छ, तिहार चाहिँ मङ्सिरतिर पुग्छ क्या होइन। त्यो चाहिँ के भएको, त्यो चन्द्र पात्रो अनुसार बनाउँदै जाँदाखेरि अनि 2-3 वर्षमा त अनि ल सामान्य हेर्दाखेरि एक वर्षमा कति दिन त, यहाँ सामान्यतया हेर्दा 11 दिन फरक भएन। अनि 2 वर्षदेखि 3 वर्षमा पुग्दाखेरि त चाहिँ 2 वर्षमै आयो भने पनि नर्मल्ली 24 दिन पर सर्नु परेन। त्यसरी सर्दै पर पुग्ने अनि फेरि फर्केर आउने भने नेपालीमा मला मास र छ मास भन्छन्। अब त्यो तिमीहरूलाई अहिले मैले यहाँ बुझायो भने जान्दिनँ, त्यो एउटा पुरोहितलाई ल्याएर यहाँ राख्नुपर्छ, ज्योतिषलाई ल्याएर। मला मास र छ मास भन्छन्। अनि त्यो भनेको चाहिँ छ भनेको क्षय भएको महिना, मलमास भनेको तन्किएको महिना भने के। मलमास परेको छ भने दसैँ तिहार सरेर उता पल्ला छेउतिर पुग्छ, छ मास भयो भने यो साल छ मास चाहिँ अगाडिपट्टि आइदियो क्या, त्यसो हुन्छ भने हो कि त्यो चन्द्र पात्रो अनुसार बनाएको हुन्छ। अब म पनि त्यति धेरै व्याख्या गर्न जान्दिनँ, यो एउटा पुरोहितलाई ल्याएर यहाँ राख्यो भने उसले त्यो क्यालेन्डरको गणना नै गरेर तिमीहरूलाई देखाइदिन्छ है, त्यो चन्द्रमाको सराई अनुसार बनाएको हो त्यो है त, त्यसरी बनेको हुन्छ भन्छ। यो युनदाल भनेको चाहिँ थप महिना भनेको तन्किएको महिना भनेको क्या त्यो चाहिँ। अब हामीले वैशाख तन्किने भनेको, जेठ तन्किने भनेको त्यहाँनिर सार र तिथि तन्किने भनेको, तिथि सर्ने भनेको। तिथि भनेको तिमीहरूलाई थाहा छैन, यहाँ कसैले श्राद्धै गर्दैनन्, मैले पनि बाउले गरेर थाहा पाएको हो, मलाई पनि के थाहा थियो, त्यही तिथि तन्केर पर सर्ने हो। यार 한국에서는 कोरियामा चाहिँ 전통 명절인 परम्परागत चाडको रूपमा रहेको सल्लालगा छुसकको, नेपालको पनि त्यही हो, सल्लालगा छुसकको के चाहिँ नयाँ वर्ष र छुसक दसैँ चाहिँ कोरियन दसैँ चाहिँ उम्न्यगुरो चन्द्रपात्रो अनुसार छिनेम्य मनाइन्छ र 일상생활에서는 कस्तोमा त साधारण जीवनयापन चाहिँ 양력을 사용합니다। अङ्ग्रेजी पात्रोको सूर्य पात्रोको नै प्रयोग गरिन्छ। बुझ्नुभयो? यति भएपछि क्लियरै भयो होला तिमीहरूलाई। यहाँ तल हेर्नु भने थाहा हुन्छ, तर यहाँ माथि जे भने एन्सर फुत्तै देखिन थाहा हुन्छ कि यस्तो अलि अप्ठ्यारो छ नि कुरा बुझ्यो नि। के भन्छ हेर, याङ्न्यगुन याङ्न्यक चाहिँ अङ्ग्रेजी पात्रो चाहिँ थारे उम्जिगिमुल चन्द्रमाको सराईलाई को आधारमा बनाइन्छ अरे हो त, सूर्यको सराईमा थेयाङको हो नि त है, यो त मिलेन। अर्को हेर्नुहोस्, उम्न्यगुन थारे छुगिरुल खिजुनुरो हाम्य इल्न्यने याग 354일이다 हो नि त। अनि अर्को के छ त नि, 한국에서는 कोरियामा चाहिँ 일상생활에서 साधारण जीवनयापनमा उम्न्यगुल छुरो सायङहान्दा उम्न्यकको प्राय प्रयोग गरिन्छ अरे हो त, होइन नि, याङ्न्यकमा प्रयोग गरिन्छ, याङ्न्यकको प्रयोग गरिन्छ नि त। 양력은 계절과 맞지 않아 사용하지 않는다। यो ऋतुहरूसँग नमिल्ने भएको कारणले यसलाई प्रयोग गर्दैनन् हो त, होइन नि त। भनेपछि मिल्ने चाहिँ एन्सर कुन चाहिँ रहेछ त? 2번입니다। 자, 지금 여기까지 합시다.